अनि हामी आज चाहिँ यो पैसाहरू सबै त हाल्न जानु लाग्यो है। सो यो चाहिँ नेपाली कति 1 लाख कति हुन्छ होला होइन। सो पठाएको।
महिनाभरि मिहिनेत गरेर स्वात्त एक रुपियाँ पनि नराखी पठाइन्छ।
ल उसले 1 रुपियाँ नराखी पठायो र साँचो कुरा गरौँ त।
होइन, त्यो मतलब आफूलाई।
आज यो पैसा तपाईँलाई है मेरो तर्फबाट।
मोमो खान।
Hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? न्यू डे न्यू भ्लग। अनि आज फेरि म आइसक्यो है भिडियो बनाउन। आज चाहिँ बिहानको ड्युटी हो होइन। अनि अहिले काम सकाएर कामबाट निस्केको होइन। आज एउटा साथी पनि छ सँगै होइन। अनि आज चाहिँ अलिकति सानो साथीको पैसा हाल्ने काम थियो, अनि त्यही भएर हामी उता क्यास लाइनतिर जाँदैछौँ होइन। सो साथीहरू, आज यति धेरै यति पैसा छ होइन, यो चाहिँ यो साथीको हो। अनि हामी आज चाहिँ यो पैसाहरू सबै उता हाल्न जानु लाग्यो है। सो यो चाहिँ नेपाली कति 1 लाख कति हुन्छ होला होइन। सो let's see, त्यहीँ छौँ हामीहरू है। सो साथीहरू, मसँग आज हाम्रो साथी प्रतीक्षा पनि छ है। हाई भनिदिनु त सबलाई।
Hello guys.
अनि हाम्रो एक दुईजना साथीहरूले चाहिँ उसलाई पनि मेसेज गरिरहेको रहेछ है। उसलाई गएर के के सोध्नु हुँदो रहेछ। उसलाई चाहिँ नसोधिनु उसलाई होइन, उसले त्यस्तो खासै त्यस्तो एन्सर सेन्सर दिँदैन।
आउँदैन।
आउँदैन भन्नाले नि उसले एन्सर दिँदैन। एन्सर भनेकै युट्युबमा मात्रै हुन्छ होइन, उसको पर्सनल त्यो हो टिकटक चाहिँ। अनि त्यही आज यो पैसा तपाईँलाई है मेरो तर्फबाट।
मोमो खान।
सो साथीहरू, जाउँ अब क्यास लाइनतिर है, कति छ आजको रेट त्यहाँ गएर हेरौँ ल। सो हामी यहाँ आइसकेको छौँ होइन मनी ट्रान्सफरमा, चाहिँ क्यास लाइन हो। अनि आजको रेट कति छ यहाँ हेर्नैपर्छ।
I can make my job.
so आजको रेट चाहिँ 140 छ यार, लास्टै लो रहेछ है नेपालको। साथी, आजको रेट 140 छ, के गर्ने हो?
1.12 मात्रै जान्छ, 1.12 मात्रै जान्छ।
हँ? 1,12,000 पठाउने।
13 हुन्थ्यो, 12 मात्रै।
साथीहरू, अहिले युरोको रेट लास्टै घटिरहेको छ क्या, यो जाडो महिनामा युरोको रेट लास्टै घट्छ है। अरू बेला चाहिँ यहाँ 148सम्म जान्थ्यो है, अस्ति अस्ति यो गर्मी महिना के अरे गर्मी महिनातिर। अहिले जाडोमा चाहिँ लास्ट घटिरहेको छ यार। पैसा पठाउन नि माया लाग्ने क्या, तपाईँको 6-7 हजारै घटेर आउने हुन्छ यस्तो रेट घट्दाखेरि। त्यही भएर चाहिँ एकदमै तपाईँलाई एकदमै अर्जेन्ट छ भए मात्रै पठाउनु होला, नत्र चाहिँ नपठाउनु भन्छु है म होइन। सबै के के देशको छ नोटहरू, नेपालको पनि छ। पैसा गन्दैछ केटाहरू है। सो पैसा एकदमै कडा छ है यसपालि।
प्रतीक्षा सिद्धार्थ मेरो 800।
ल साथीले पठाइसक्यो। ल साथी, कतिको खुसी दुखी के छ, के छ रियाक्सन पैसा पठाएको?
दुखी छु नि यार, यस्तो महिनाभरि मिहिनेत गरेर स्वात्त एक रुपियाँ पनि नराखी पठाइन्छ।
ल उसले 1 रुपियाँ नराखी पठायो र साँचो कुरा गरौँ त।
होइन, त्यो मतलब आफूलाई खर्च त छ,
किनकि यो भिडियो मेरो मम्मीले नै हेर्नुहुन्छ क्या, अनि फेरि ल छोराले 1 रुपियाँ नराखिकन पठाउँदो रहेछ भने चाहिँ फेरि यहाँ
मतलब हामीलाई वाइड खर्च हुने गरेर त हामीले कहाँ राख्छ नि त्यो हामीले
जस हामीसँग खाना लाउनु त पुगिरहेको छ नि पैसा होइन।
रासन पानी खाना लाउनु पुग्दैन साथीहरू,
जस पैसै न आफूसँग पैसै नभए त हामीले पठाउँदैन नि होइन।
अलिअलि राख्छ अनि त्यो महिना मनुसम्म सकिसक्छ
हामीले अलि हामीसँग पैसा चाहिँ हुन्छ है, नेपालमा पठाए पनि पैसा हुन्छ हामीसँग होइन। त्यस्तो मेरो मम्मीले हेरिरहनुहुन्छ यस्तो भिडियो होइन, मेरो भिडियो हेर्नुहुन्छ क्या, त्यही भएर हामीले खानै नखाइकन चाहिँ पठाएको हुँदैन मम्मी होइन।
अलिअलि। होइन, जस्तै अब किन्ने कुराहरू, जस्तै अब तपाईँलाई जारामा गएर किन्नु छ, जस्तै अब वाच किन्नु छ, यस्तो भने चाहिँ हामी नेपाल पठाउनु अलि पठाउन त सकिन्छ, जस्तै तपाईँको 50% पठाएर 50% चाहिँ
होइन अलिकति सोख, हाम्रो सोख पुरा गर्नु पऱ्यो भने चाहिँ हामीले स्यालेरी आदि पठाउनुपर्छ होइन, नत्र खाना मात्रै भयो भने चाहिँ हामीले छ हामीसँग।
फेरि साथीहरू हामी चाहिँ यस्तो मान्छे हो, हामी घर नपठाए बस्यो भने हामी तिनजनै हरेक महिना हामीले पठायो। उस साथीले चाहिँ अलि पठाउँदैन होला, किनभने निडेड भयो भने चाहिँ उसले पठाइन्छ, उसले त फेरि पठाउँदैन नि, पठायो भने 2 महिनामा 2 महिनाकै एकचोटि हालिदिन्छ।
हरेक महिना घर पैसा चाहिँ पठाउनुपर्छ साथीहरू घरमा होइन, किनकि यत्रो पैसा राखेर छ होइन, फ्यामिलीले पनि अलिअलि त होइन एक्सपेक्ट गरिरहेको हुन्छ। त्यही भएर सकेसम्म पठाउँ होइन, आफूलाई चाहिएको कुराको लागि चाहिँ राखौँ आफूसँग होइन। त्यही नै हो साथीहरू। अब मेरो पैसा पठाउन बाँकी नै छ क्या, मैले चाहिँ अहिले रेट घटेको भएर मैले चाहिँ पठाएको छैन। अब कुन दिन अब अलिक बढ्छ होइन, त्यति बेला पठाउँछु भनेर सोचिरहेको छु म।
मेरो चाहिँ निडेड छ, त्यही भएर
148 47सम्म पुगिरहेको बेला हुन्छ, अहिले 140 छ हेर्नु न।
हामीले नर्मल्ली 42 भन्दा कम कहिले पनि हालेको थिएन, 45सम्म हालेको छु मैले होइन।
अनि आज त लास्टै घट्यो होइन यो 140।
आज लास्टै घटेको छ, अब यो हाल्नुपर्ने नै छ, त्यही भएर पनि हो। किनभने नेपालमा पुसै सकिन लागिसक्यो, अनि हामीले जहिले पुसको बिचतिर हालिरहेको हुन्छौँ, जस्तै अब मन्थको बिचतिर, नेपालको मन्थको बिचतिर चाहिँ हाम्रो यहाँ जस्तै 1 तारिकमा आउँछ हाम्रो, हाम्रो 5 तारिकसम्ममा हाम्रो ब्याङ्कमा यताउता आएर पठाउँदा चाहिँ हाम्रो नेपालमा जस्तै महिनाको बिचमा हुन्थ्यो कि, अब त महिनै सकिन लाग्यो नि त, अन्त 22-23 भयो नि त, धेरै लेट भइसक्यो।
त्यही साथीहरू, अहिले त्यही हो, युरोको रेट लास्टै घटिरहेछ है। यो जाडो महिना।
पब्लिक होलिडेले गरेर लेट भयो नि हाम्रो नि।
जाडो महिनामा चाहिँ घट्दो रहेछ, गर्मी महिनामा चाहिँ फेरि बढ्दो रहेछ क्या है यहाँको रेट। अचम्म छ यार। हातै दुख्यो यार मैले मोबाइल चलाउँदा।